सरकारले सेवा सुविधामा विभेद गरेको भन्दै देशभरका सामुदायिक विद्यालयका कर्मचारीहरूले शनिबारदेखि राजधानीमा रिले अनसन सुरु गरेका छन्। पेसागत हक अधिकार, सेवा सुविधा र सुरक्षाका लागि विगत 7 वर्षदेखि आफूले राख्दै आएको माग सुनवाई नभएको भन्दै विद्यालय कर्मचारीले रिले अनसन सुरु गरेका हुन्। विद्यालय कर्मचारी संयुक्त आन्दोलन परिचालन समितिले 4 दिनसम्म शान्तिपूर्ण आन्दोलन गर्दा माग पूरा नभएपछि आफूहरूले हिजोदेखि रिले अनसनको सुरुवात गरेको अनसनमा एक सहभागीले बताए।
मेरो नाम रतन बहादुर सिंह हो। हामी चाहिँ विद्यालयमा दुई किसिमको जनशक्ति त्यहाँ कार्यरत छ। एउटा चाहिँ शिक्षकहरू हुनुहुन्छ जसले नियमित कक्षामा अध्यापन गराउनुहुन्छ भने अर्को चाहिँ विद्यालयमा अध्ययन अध्यापनको वातावरण तयार गर्ने अर्को चाहिँ व्यवस्थापकीय शक्ति जनशक्ति हुन्छ जसलाई कर्मचारी भनिन्छ र विद्यालय कर्मचारी भनिन्छ। त्यसमा चाहिँ हामीहरू लेखापालदेखि लिएर त्यहाँ सहयोगी साथीहरू हुनुहुन्छ, पिएन हुनुहुन्छ, पाले हुनुहुन्छ, सुरक्षा गार्ड हुनुहुन्छ, त्यस्तै गरेर आया हुनुहुन्छ, स्टोर किपर, लाइब्रेरियन इत्यादि हुनुहुन्छ। त्यो चाहिँ हामी विद्यालय कर्मचारीभित्र पर्छौँ। र अब के छ भन्दाखेरि अब अर्को एउटा जुन अध्यापकीय शक्ति छ, जनशक्ति छ, उहाँहरूलाई चाहिँ विद्यालयमा सम्पूर्ण सुविधाहरू नेपाल सरकारबाट उपलब्ध गराउने गरिएको छ भने हामी चाहिँ विद्यालय कर्मचारीहरूलाई नेपाल सरकारबाट दरबन्दी, सेवा शर्त सुविधाको कुनै व्यवस्था भएको छैन। यद्यपि नेपालमा यो विद्यालयको सुरुवात हुँदाखेरि, नेपालमा प्रजातन्त्रको उदय हुँदाखेरि 2007 सालपछि जब विद्यालयहरू खुल्दै गए, त्यो तत्कालीन अवस्थामा चाहिँ एउटा कर्मचारी र एउटा हेडमास्टरको नियुक्ति चाहिँ विद्यालयमा सँगै हुने परम्परा थियो र यो परम्परा हाम्रो 2028 सालसम्म चाहिँ नियमितै रह्यो। र त्यसपछिका यो नयाँ शिक्षा पद्धति लागू भए पश्चात बिस्तारै यो कर्मचारीहरूको दरबन्दी, सेवा शर्त सुविधा कट्टा गर्दै जाने अवस्था आयो र त्यहाँपछि चाहिँ 2036 सालसम्म आइपुग्दा विद्यालयमा कर्मचारीको दरबन्दी सबै पूर्ण रूपमा सिद्ध्याइयो। र त्यसपछि हामीहरू चाहिँ 2036 सालदेखि नै शिक्षकहरू सँगसँगै निरन्तर रूपमा आफ्नो पेसागत हकहितको लागि सङ्घर्षमा रह्यौँ र शिक्षकहरूसँगै हामीहरूले आन्दोलन गरिरहँदा सम्झौता हुँदाखेरि चाहिँ सम्झौता चाहिँ गरिने, माग पुरा गर्दाखेरि शिक्षकहरूका मागहरू पुरा हुने, तर हाम्रा मागहरू चाहिँ त्यत्तिकै छोडिने त्यो अवस्था रह्यो। त्यो अवस्थाबाट आजित भएर हामीहरूले चाहिँ एउटा विद्यालय कर्मचारीहरू आफैले सङ्गठित भएर सङ्घर्षको थालनी गर्नुपर्छ भन्ने मान्यता राखेर हामीहरूले 2047 सालमा चाहिँ त्यो नेपाल विद्यालय कर्मचारी परिषद भन्ने हाम्रो छुट्टै पेसागत सङ्गठनको हामीहरूले स्थापना गऱ्यौँ। र तत्पश्चात पनि हामीहरूले विभिन्न समयमा एकल अथवा संयुक्त रूपले विभिन्न किसिमका आन्दोलनहरू, विभिन्न किसिमका सङ्घर्षहरू गऱ्यौँ र दर्जनौँ पटक नेपाल सरकारले हामीहरूसँग सम्झौता गर्यो, तपाईँहरूका मागहरू पुरा हुन्छन्, तपाईँहरूले पनि दरबन्दी पाउनुहुन्छ, विद्यालयमा सेवा सुविधाको व्यवस्था हुन्छ तपाईँहरूको पनि भनेर उहाँहरूले सम्झौता गर्नुभयो। र दर्जनौँ पटक गरिएका ती सम्झौताहरू त्यत्तिकै कार्यान्वयनमा नल्याइकन त्यत्तिकै लत्याइयो। यसो हुँदाखेरि हामीहरू चाहिँ एकदमै विद्यालय कर्मचारीहरू एकदमै पीडित भयौँ र त्यसपछि हामीहरूले चाहिँ अब यसरी हुँदैन, आन्दोलनको पाटोबाट चाहिँ हामीहरू सधैँ पछाडि पर्यौँ भनेर हामीहरूले कानुनी सहारा लियौँ र सर्वोच्च अदालतमा हामीहरूले चाहिँ हाम्रो व्यवस्था भएन भनेर त्यहाँ चाहिँ हामीहरूले मुद्दा दर्ता गर्दाखेरि 2067 सालमा सर्वोच्च अदालतबाट हालसम्म कार्यरत कर्मचारीहरूको भविष्य अन्यलमा नपर्ने गरिकन सर्भिस ल बनाएर कार्यान्वयन गर्नु भन्ने सर्वोच्चबाट नेपाल सरकारका नाममा आदेश जारी भयो र त्यो पनि नेपाल सरकारले अटेर गरेर पुरा गर्नबाट आनाकानी गर्यो। र त्यसपछि हामीहरूले 2071 सालमा पुनः सर्वोच्चमा पूर्व आदेश कार्यान्वयन गरिपाउँ भनेर 2071 सालमा हामीहरूले पुनः सर्वोच्चमा मुद्दा दायर गर्दाखेरि सर्वोच्च अदालतले पुनः आदेश जारी गर्यो, पूर्व आदेश अनुसारको सर्भिस ल बनाएर 6 महिनाभित्र कार्यान्वयनमा ल्याउनु भनेर अनि सर्वोच्चले आदेश जारी गर्यो। त्यो आदेश गरेको पनि अहिले झन्डै अब 3.5 वर्ष हुन थाल्यो, त्यो पनि नेपाल सरकारले कार्यान्वयनमा ल्याएन। र यही सन्दर्भमा 2073 साल असार 15 गते चाहिँ हाम्रो नेपालको शिक्षा ऐन 8औं संशोधन पारित भयो र त्यसमा चाहिँ त्यसको शिक्षा ऐनको दफा 16 ठमा विद्यालय कर्मचारी सम्बन्धी केही आश लाग्दो व्यवस्थाहरू आए। तथापि त्यो ऐनलाई कार्यान्वयनमै नल्याइकन अहिले त्यत्तिकै तुहाइएको अवस्था छ। किन भन्दाखेरि त्यो कार्यान्वयनमा आउनको लागि नियमावली बन्नु पर्थ्यो र नेपाल सरकारले नियमावली नै नल्याइकन त्यो ऐनलाई त्यत्तिकै थातिराख्यो र त्यसबाट हामीहरू एकदमै पीडित भएका छौँ, मर्माहत भएका छौँ र हाम्रा कतिपय साथीहरू चाहिँ यो दौरानमा लामो समय सेवा विद्यालयमा गरेर उहाँहरू चाहिँ खाली हात फर्किनुपर्ने अवस्था आएको छ, फर्किनु भएको छ कतिपय साथीहरू। र हामीहरूको भविष्य एकदमै अन्यलग्रस्त छ। हामीहरू आफ्नो उमेर हुन्जेलसम्म त विद्यालयमा काम गर्छौँ होइन, आफ्नो सबै शक्ति आफ्नो सबै ऊर्जा चाहिँ विद्यालयमा सिद्ध्याउँछौँ भने बुढेसकालमा हामीहरू कहाँ गएर हामीहरूले बाँच्ने, के गरेर बाँच्ने? आजभोलिको जमाना अवस्था तपाईँहरूलाई राम्रै किसिमले थाहा छ। अब छोरा छोरीहरूले आमाबाउलाई हेर्ने जमाना लगभग लगभग अन्त्य भइसकेको छ र हाम्रो नेपालको सन्दर्भमा धेरैजसो बालबच्चाहरू अब विदेशतिरै गएर बस्ने प्रवृत्ति बढेको छ। बाबुआमाहरू यहाँ एक्लै पर्ने अवस्था आएको छ र एकदमै यो हाम्रो समाजको दुःखदायी अवस्था हो। र यो अवस्थामा अब भोलिका दिनमा हामीहरूले हाम्रो वृद्धावस्था कसरी व्यतीत गर्ने, आफ्नो उमेरभरि चाहिँ राष्ट्र सेवा गरेको एउटा कर्मचारीलाई उसको बुढेसकालको लागि सहारा नेपाल सरकारले जुटाइदिनु पर्छ कि पर्दैन, यो दायित्वबाट नेपाल सरकारले कसरी पन्छिन मिल्छ र त्यही भएर हामीहरूले चाहिँ सरकारलाई बाध्य पार्नको लागि हामीहरूले यो विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू अगाडि सार्यौँ, जस अन्तर्गत हामीहरूले यो 21 गते चाहिँ पत्रकार सम्मेलन गरेर हामीहरूले आफ्ना कुराहरू चाहिँ, आफ्ना मागहरू चाहिँ जनसमक्ष ल्यायौँ र यो प्रेस विज्ञप्ति जारी गऱ्यौँ। र त्यसपछिका दिनहरूमा पहिलो चरणमा हामीहरूले चाहिँ शिक्षाका विभिन्न निकायहरू जस्तै जिल्ला शिक्षा समन्वय एकाइ भयो, जिल्ला प्रशासन कार्यालय भयो, त्यस्तै गरी हामीहरूले चाहिँ शिक्षा मन्त्रालयमा भयो ज्ञापन पत्र, ध्यान आकर्षण पत्रहरू बुझाउने कामहरू चाहिँ हामीहरूले पहिलो चरणमा गऱ्यौँ भने दोस्रो चरणमा चाहिँ साङ्केतिक विरोध स्वरूप चाहिँ हामीहरूले 31 गते र 1 गते चाहिँ हातमा कालो पट्टी बाँधेर आफ्नो कार्यक्षेत्रमा हामीहरू खट्यौँ र त्यति गर्दा पनि हाम्रो केही सुनवाई भएन। त्यसपछि हामीहरूले सडक आन्दोलनका कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। पहिलो दिनमा हामीहरू चाहिँ यो शान्ति बाटिकामा भेला भएर त्यहाँबाट चाहिँ प्लेकार्ड ब्यानर सहितको जुलुस हामीहरूले निकालेर, र्याली निकालेर हामीहरू चाहिँ यो रत्न पार्क यता हुँदै तपाईँको बानेश्वरमा गएर कोण सभा गऱ्यौँ। त्यसपछि अर्को दिन चाहिँ 3 गते जुन संविधान दिवस थियो, त्यो दिन चाहिँ हामीहरूले त्यो माइतीघर मण्डलामा गएर हामीहरूले प्रदर्शन गऱ्यौँ। संविधान दिवसकै दिनमा हामीले प्रदर्शन गर्नुको कारण के थियो भन्दाखेरि नेपाल सरकारले जुन संविधानमा नागरिक समानताको व्यवस्था गरेको छ र त्यो पूर्ण रूपमा लागू भएको छैन भन्ने हाम्रो मान्यता हो। किन भन्दाखेरि एउटै विद्यालयको छानाभित्र काम गर्ने कुनै शिक्षकहरूलाई चाहिँ उनीहरूको तहगत रूपमा नेपाल सरकारको निजामती सरह उहाँहरूले तलब भत्ताहरू सम्पूर्ण सुविधाहरू पाउनुहुन्छ भने हाम्रो विद्यालयमा काम गर्ने कर्मचारी साथीहरूले मासिक 2000 रुपियाँको तलबमा पनि काम गरिरहनु परेको अवस्था छ। जस्तो 1 देखि 3 क्लाससम्म चलेका विद्यालयहरूमा नेपाल सरकारले वार्षिक अनुदानको रूपमा दरबन्दी नतोकेर अनुदानको रूपमा चाहिँ 26,000 रुपियाँ उपलब्ध गराउँछ। त्यसको हिसाब गर्दाखेरि झन्डै झन्डै हाम्रो 13 महिनाको 2000 रुपियाँ प्रति महिना पर्छ। र त्यस्तै गरी अर्को क्याटेगोरी छ, त्यसले चाहिँ 4000 रुपियाँ मात्रै पाउँछ। अर्को क्याटेगोरी छ, त्यसले चाहिँ 4500 मात्रै पाउँछ र म्याक्सिमम पाउने भनेको हाम्रो 7500 रुपियाँ मात्रै हो। हाम्रो जुन यो सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरूले 7500 रुपियाँ मात्रै मासिक तलब पाउनुहुन्छ भने।
रिले अनसन गर्दा पनि आफूहरूको मागको सुनवाई नभए आमरण अनसनसम्म गर्ने उनीहरूले बताएका छन्।